हेलो साथीहरू, नमस्ते। मेरो च्यानल नेपाली युट्युबर उर्मिलामा हजुरहरूको धेरै धेरै स्वागत छ। सो साथीहरू, आज चाहिँ हामी बुटवलको नयाँ गाउँमा रहेको मुक्तिनाथ मन्दिर दर्शन गर्न आएका छौँ। यहाँ चाहिँ मेरो जेठाजुको छोरी सोनम, नातिनी अनि मेरी कान्छी बुहारी, हामी चारैजना आज पूर्णिमाको दिनमा, दशैंको पूर्णिमाको दिनमा हामी यहाँ मुक्तिनाथ मन्दिरको दर्शन गर्न आएका छौँ। जो पनि हाम्रो बुटवलको हुनुहुन्छ उहाँहरूलाई थाहा छ हाम्रो नयाँ गाउँमा मुक्तिनाथ मन्दिर छ। सो साथीहरू, हजुरहरू पनि यदि बुटवल आउनुहुन्छ भने मुक्तिनाथ मन्दिरको दर्शन गर्न नभुल्नुहोला र आउनुहोस्, मैले पुरै मुक्तिनाथ मन्दिरको दर्शन गराउने छु हजुरहरूलाई पनि। हामी चाहिँ अब पूजा गरेर तलतिर आउँदैछौँ। यहाँ चाहिँ ठुलो शिवलिङ्ग हुनुहुन्छ एकदमै। अनि हामी चाहिँ यो माथि जानुपर्छ शिवलिङ्गको पूजा गर्नका लागि। अनि अगरबत्तीहरू, दियोबत्तीहरू चाहिँ तलतिर आएर राख्ने ठाउँ छ, जलाउने ठाउँ छ। सो हामी तलतिर आउँदैछौँ र तलतिर सबै भगवानहरू हुनुहुन्छ। उहाँहरूको हामीले दर्शन गराउने छु हजुरहरूलाई। ल हेर्नुहोस्, यसरी हामीले तलतिरबाट अगरबत्ती देखाएर अनि त्यहाँ राख्नेछौँ। अब चाहिँ हामी अखण्ड दीप ज्योतिको दर्शन गर्न गइरहेका छौँ साथीहरू। यो दीप चाहिँ बलिरहेको छ हमेसा, कहिले पनि निप्दैन। सो यो अखण्ड दीप ज्योतिको पनि हजुरहरूलाई मैले दर्शन गराउने छु। यो दीप चाहिँ ठुलो मुक्तिनाथबाट ल्याएका हो भन्ने मैले सुनेको छु र हजुरहरूले पनि यो दीपको दर्शन गर्नुहोस्। अब हामीले कृष्ण राधाजीको दर्शन गऱ्यौँ र यहाँ 108वटा शालिग्राम राखिरहेका छन्। र त्यसपछि हामी गणेशजीको मन्दिरमा आयौँ र गणेश भगवानको हामी दर्शन गर्दैछौँ। हजुरहरूले पनि गर्नुहोस्। त्यसपछि हामी मुक्तिनाथ भगवानको दर्शन गर्न आयौँ। त्यसपछि हामी यहाँ दुर्गा माताजीको दर्शन गर्न आयौँ र हजुरहरूले पनि गर्नुहोस् दुर्गाजीको दर्शन। जय मा दुर्गा भवानी की जय हो। सो मैले पुरै मन्दिरको हजुरहरूलाई दर्शन गराउने छु। ल हेर्नुहोस्, कस्तो आनन्द आउँछ यो मन्दिर आएपछि साथीहरू।
यहाँबाट एउटा फोटो खिचौँ।
अब हामी घर जान थाल्यो। कस्तो राम्रो देख्यो है यहाँबाट, हैन? के ल।
ल ऊ बाहिर गाई आहा।
सो हामीले मन्दिर दर्शन गरिसक्यौँ र आशा छ हजुरहरूले पनि मन्दिर दर्शन गर्नुभयो होला। र यो बाहिरको भ्यू यस्तो छ, हेर्नुहोस्, मन्दिर बाहिरको नजारा यस्तो छ।
तिमी कहाँ जान लागेको भनिदेऊ, तिमी कहाँ जान लागेको? मेरो पुटुङ्ग्री कहाँ हिँड्दैछौ तिमी?
सो यो चाहिँ साँझतिरको नजारा हो साथीहरू। बिहान मन्दिर गएर आएँ, त्यसपछि घर आएर खानाउना खाएर एकैछिन रेस्ट गरेँ। त्यसपछि यो चाहिँ साँझ लगभग 4 बजीतिरको नजारा हो। यो चाहिँ सराई हो, जो कि हाम्रो पश्चिमतिर एकदमै यो दसैँको दिनमा चलन छ। त्रयोदशीको दिनदेखि सुरु हुन्छ र आज पूर्णिमा हो। पूर्णिमाको दिन चाहिँ हाम्रो नयाँ गाउँ दुर्गा मन्दिरबाट यो निस्केको सराई हो। सो हामी यो सराई हेर्न गयौँ, म मेरा साथीहरू गयौँ र छोरी र बुहारी चाहिँ गएनन् र त्यही भएर यो भिडियोमा चाहिँ हजुरहरूले छोरी बुहारीलाई चाहिँ देख्न पाउनुहुन्न, यहाँ मेरा साथीहरूलाई चाहिँ देख्न पाउनुहुन्छ। ल आउनुहोस्, हजुरहरूले पनि यो सराई भन्ने चिज के हो, कस्तो हुन्छ हजुरहरूले पनि हेर्नुहोस्। जसलाई थाहा छ सराई भन्ने के हो भनेर उहाँहरूलाई त भन्न पर्दैन, उहाँहरूले देखिराख्नु भएको छ। सराई भन्ने एउटा देउता निकाल्ने, जस्तो हामीले देउता भित्राउने त्यसरी नै देउता सेलाउने गर्दैछौँ। यो चिज चाहिँ देउता सेलाउनेलाई नै सराई भन्छन् होला सायद। र यहाँ देउता सेलाउन पनि गइरहेका छौँ। ल हेर्नुहोस् देउता होइन। र आउनुहोस्, हजुरहरूले पनि सराईको मजा लिनुहोस्। साथीहरू, यसरी नै दुर्गा मन्दिरबाट हिँडेको सराई यहाँ चौरमा नयाँ गाउँ हाट बजार लाग्ने ठाउँमा आएर एकैछिन सराई खेले, नाचे है साथीहरू। त्यसपछि पानी पर्न थाल्यो र म चाहिँ घर आएँ साथीहरू। र सेलाएको भिडियो पनि बनाउन पाइनँ। र घर आएपछि चाहिँ एकचोटि त मैले मेरो घरको भिडियो देखाउनै पर्यो। अब यो घर कति बन्यो ल हेर्नुहोस्, घरको देखाउँछु हजुरहरूलाई। मैले भनिराखेकी छु घर कम्प्लिट नहुन्जेल तपाईहरुलाई मैले घरको भिडियो दिनेछु। सो सब्स्क्राइब गर्नु होला च्यानललाई। सो यहाँ माथि आएँ म, ल हेर्नुहोस् यो बाँसै बाँसको टेका लगाएको छ। यो किन लगाएको छ भन्ने थाहा छ होला हजुरहरूलाई। अस्ति हाम्रो ढलाई भएको हो यो। यो टेका लगाउने कारण बाँसै बाँस छ। यस्तरी यो ढलाई हाम्रो अष्टमीको दिन भएको, दसैँको अष्टमीको दिनमा। सो लगभग 7-8 दिन भइसकेको छ। अब कति दिनमा यो खोल्ने हो, 10-12 दिनमा खोल्छन् होला पुरा कम्प्लिट गरेपछि। अनि यो यस्तो छ घर हैन। अब यो हल भइहाल्यो, अनि त्यो सिधा किचन छ, उतापट्टि एउटा रुम छ, यो टोयलेट बाथरुम, यो रुम, उता बाहिर प्यासेज छ।
मैले यता देखाउँछु। दशैंपछि पूर्णिमा पछि काम सुरु भयो। अहिले चाहिँ मिस्त्रीहरू आएका छैनन्। अनि यो चाहिँ सिँढी, यहाँ माथि जाने सिँढी यसरी बनाएका छन्। अब यसमा पानी हाल्नुपर्छ कि पर्दैन थाहा भएन मलाई, हाल्न पर्छ होला, बट हाल्दाखेरि पुरा तल बरेन्डामा जाने डर के बरेन्डा देखिएको छ। यो यसरी सिँढी कम्प्लिट भएको छ हाम्रो। यो बोरा यहाँ राखेको रहेछ। आहो, यस्तो डेन्जर छ, डेन्जर भएको छ। यहाँ म यसरी निहुरेर हिँड्दैछु। ल हेर्नुहोस्, हाम्रो छतमा अस्ति हामीले पानी लगाएका थियौँ। यो छत अब यहाँ तिरपाल म यसरी निहुरेर आएको साथीहरू, तिरपाल लगाएको। यहाँ पानी पानी छ, यो पानी कसरी फाल्ने हो थाहा छैन। मिस्त्रीहरू अहिले एकछिनमा आउँछ होला। यहाँको भ्यू हेर्नु, छतमाथि चढेर भ्यू हेर्नुहोस्, हाम्रो गाउँठाउँको भ्यू ल हेर्नुहोस्।